नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम र जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक राजनीतिक विषयमा चर्चा गर्न गइरहेका छौँ। खास गरी नेपालमा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। त्यसै अनुसार अहिले देशभरि नै माहौल निर्वाचनमय बनिरहेको छ। निर्वाचनमय बनिरहँदा विभिन्न पार्टीहरूले विभिन्न एजेन्डा लिएर जनतामाझ गइरहेका छन्। त्यसैले आज हामी उम्मेद्वार रुपन्देही जिल्ला क्षेत्र नम्बर 2 का प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार नारायण नागिलासँग संवाद गर्न गइरहेका छौँ। नारायण सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कृष्णजी।
खास गरी फागुन 21 गते निर्वाचन हुने प्रतिनिधि सभाको निर्वाचनमा तपाईँले पनि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चाहिँ आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। तपाईँको उम्मेदवारी के का लागि हो?
अब मेरो उम्मेदवारी भन्दा पनि हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीले यो मुलुकका वर्तमानमा जल्दा बल्दा समस्याको एकमुष्ट निकाससहित समाधान दिने खाले नीति अवलम्बन गरेको छ।
हजुर हजुर हजुर।
त्यही नीतिको लागू गर्न मेरो यहाँ रुपन्देही 2बाट प्रतिनिधित्व हुने गरी म निर्वाचनमा खडा भएको छु।
तपाईँका पार्टीका मुख्य नेताहरू विगतमा प्रधानमन्त्री तथा मन्त्री भइसकेको मान्छेहरू हुनुहुन्छ। विगतमा प्रधानमन्त्री अथवा मन्त्री भइसकेका मान्छेहरूले गर्न नसकेका कुराहरू अब फेरि नयाँ दल खोलेर चाहिँ यो गर्न सक्छौँ भन्दा जनताले पत्याउनु होला र त्यसरी?
यस्तो छ, अब विगतमा हाम्रो पार्टीको अहिले चाहिँ संरक्षक हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, उहाँ प्रधानमन्त्री हुनुभएको हो।
हजुर, डाक्टर बाबुराम भट्टराई, हजुर, विगतमा प्रधानमन्त्री भइसकेको मान्छे। हजुर
त्यतिखेर बाबुराम भट्टराई एउटा घेरामा हुनुहुन्थ्यो, थुप्रै दल मिलाएर चाहिँ प्रधानमन्त्री बन्नु भएको हो र बाबुरामले देखाएको मार्गमा अहिले पनि मुलुक चाहिँ उहाँले बनाइदिएको इन्फ्रास्ट्रक्चरकै रूपमा देशैभरि जुन सडक सञ्जाल विस्तार छ नि अहिले, त्यो त तपाईँले पनि देख्नु भएको छ, त्यसमै मुलुक हिँडेको छ र हामीले अझै कार्यभार पुरा धेरै बाँकी छन् भनेर न हाम्रो उम्मेदवारी दिन परेको।
हजुर। ए, यद्यपि विगतमा प्रधानमन्त्री हुँदा समेत काम गर्न सक्नु भएन, अब फेरि चाहिँ काम गर्नुहुन्छ है भन्ने तरिकाले तपाईँको उम्मेदवारी हो।
त्यो त त्यही हो, सङ्घर्ष समाज रूपान्तरणको मुलुक समृद्धको अभियान त जारी छ नि, जारी छ नि।
यसरी तपाईँहरूले जनतालाई कतिन्जेलसम्म यसरी ढाँटेर राख्नुहुन्छ? किनभने विगतमा प्रधानमन्त्री भएको मान्छे, मन्त्री भएको मान्छेहरूले गर्न सकेन, अब फेरि चाहिँ संसदको यात्रा तय गरेर गर्न सक्छौँ भन्दा त यो त ढाँट होइन र?
कसरी ढाँट्ने भयो र? बाबुरामजी त छोटो समय प्रधानमन्त्री हुँदैमा मुलुकको इन्फ्रास्ट्रक्चरको एउटा मार्गचित्र कोरेको त तपाईँलाई पनि थाहा छ नि।
अनि काम गर्नको निम्ति लामो समय नै बस्नुपर्छ।
त्यो त के अरे तपाईँको बच्चा जन्मिन त 10 महिना त चाहिएला नि, एउटा कार्यकाल कम्तीमा
कति वर्ष? यद्यपि तपाईँको पार्टीको प्रधानमन्त्री भएर यति वर्ष बस्यो भने हामीले चाहिँ देशलाई कायापलट गर्छौँ भने त्यस्तो के छ तपाईँहरूसँग?
छ नि। हामीसित यो मुलुकको 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने र मुलुकलाई कुन मापदण्डमा पुर्याउनु भन्ने स्पष्ट खाका छ नि हामीसित।
आज नारायणजी, तपाईँले यो बडो साहस तरिकाले यो भनिरहँदा विगतमा स्वार्थले लुप्त भएर चाहिँ प्रधानमन्त्री अथवा मन्त्रीहरू खाएका मान्छेहरू विगतका आफ्ना कमजोरीहरू नसच्याइकन विगतका कमजोरीहरू चाहिँ क्षमा नमागेसम्म अहिले फेरि नयाँ तरिकाले जान्छौँ, नयाँ बाटोबाट जान्छौँ भनेर जनताले पत्याइदिनु पर्ने?
होइन, जनताले पत्याउने भन्दा हामी जब बाबुराम भट्टराई तत्कालीन माओवादी पार्टीबाट प्रतिनिधित्व गरेर प्रधानमन्त्री हुनुभएको थियो र माओवादी पार्टी नै त्यो 62-63 को जुन परिवर्तन भयो, गणतन्त्र सङ्घीयता र लोकतन्त्र के अरे स्थापना भयो मुलुकमा धर्मनिरपेक्षता सहितको, त्यसपछि हामीले के गर्यौँ भने अब एउटा परिवर्तन कोर्स पुरा भयो, अब मुलुक समृद्धिको दिशातिर लाउन पर्छ र यो पुराना दलहरू सबै विघटन गरेर नयाँ चाहिने एजेन्डामा मुलुक प्रवेश गर्नुपर्छ भनेर 2072 सालमा बाबुराम भट्टराईले नयाँ शक्ति घोषणा गर्नुभयो होइन।
हजुर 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 हजुर
अब त्यो के भयो भन्दा त्यो विद्रोह गर्नुभयो बाबुरामले तत्कालीन पार्टी माओवादीसित, र त्यहाँ बाबुरामजीलाई गर्न दिइएन, घेराबन्दी गरियो तत्कालीन माओवादीद्वारा पनि, अरू प्रतिक्रियावादी शक्तिहरूद्वारा पनि, पुराना सत्ता चलाउने पक्षधरहरूबाट पनि घेरामा हालियो होइन।
हजुर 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 हजुर। अनि तपाईँले यसरी बडो मिठो तरिकाले आरोप लगाइँदा घेराबन्दीमा पारेर काम गर्न दिएन भन्दा अब फेरि घेराबन्दीमा परेर काम गर्न दिइन्न भन्ने, दिइन्छ भन्ने वातावरण के छ तपाईँहरूको?
हजुर,
अब तपाईँहरूले घेराबन्दी पार्नुहुन्न त्यसको अर्थ?
होइन, अब हामी बाबुरामजीलाई अथवा हाम्रो पार्टीलाई हामी त जुन बाबुरामजीले यो मुलुकको विकासको खाका कोर्नुभयो नि, त्यही खाकामा त हामी सबै सहमत भएका किन घेरा हाल्थ्यौँ र?
हजुर हजुर।
त्यहाँ घेरा हाल्ने त वहीँ छोडेर हामी यता निस्क्यौँ, जस्तो जनार्दनजी निस्किनुभयो, हामी त 72मै निस्केर आएको।
तपाईँहरूको पार्टीले कति सिट जित्छ भन्ने पनि यकिन छैन।
यो
तपाईँहरू कसरी चाहिँ संसदीय यात्रा तय गरेर हाम्रा जनताका मुद्दाहरू चाहिँ स्थापित गर्छौँ भन्ने लाग्छ तपाईँलाई?
अब यो त यस्तो कुन जनतामा हाम्रा मुद्दा लिएर जाने हो, जनतालाई हाम्रा चाहिँ एजेन्डा बुझाउने हो र जनविश्वास आर्जन गरेर यो मुलुकको नीति निर्माण तहमा पुग्ने हो नि त। अब त्यो अहिले कसले जित्छ त्यसो भए ल भन्नुहोस् तपाईँले, कसले जित्छ त?
होइन, तैपनि तपाईँहरू सानो दलको रूपमा चाहिँ भइरहँदा तपाईँ पनि एउटा सानो दलको पार्टी हुँदा अनि यद्यपि ठुला पार्टीहरूको त अब किन भन्दा सम्भावना बढी हुन्छ, सम्भावना कुरा पनि त रहन्छ नि
कुन पार्टीले कति सिट जित्छ ल तपाईँले भन्नु ल। ठिक छ, हाम्रो पार्टीले कति सिट जित्छ त थाहा भएन, कुन पार्टीले कति सिट जित्छ ल भन्नुहोस् तपाईँ, कति सिट जित्छ त? कुन हो ठुला पार्टी? के को आधारमा ठुला भन्नुहुन्छ? 79 सालको चुनावको आधारमा मुलुक कहाँ पुग्यो?
होइन? कार्यकर्ताको दृष्टिकोणले हेर्नुहोस्,
जेनजी आन्दोलनले कहाँ पुर्यायो? ठुला पार्टीले कहाँ पुर्यायो? सिंहदरबारमा आगो लगाउने वातावरण कसले बनाएको?
त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्न, तपाईँहरू हुनुहुन्न है।
हामीले किन लिने? तत्कालीन सत्ता सञ्चालन गर्ने काङ्ग्रेस एमाले लिनु पर्दैन
ए त्यो सम्पूर्ण जेनजी आन्दोलनदेखि जुन देशमा चाहिँ यत्रो चाहिँ विध्वंस मचियो, त्यो विध्वंसको जिम्मेवारी तपाईँले 1% पनि नैतिकता लिनुहुन्न।
हो त? जिम्मेवारी हामीले लिनु पर्दैन, हामी लिनु पर्दैन। हामी त परिवर्तनको पक्षधर हौँ, हामी त अग्रगामी परिवर्तनको पक्षधर हौँ, हामी त किन लिने हामीले?
तपाईँहरू सबै चाहिँ ए तपाईँहरू पानीमाथिको ओभानो बन्न खोज्नु भएको यस अर्थले
अब तपाईँलाई आफैलाई त थाहा छ सर, त्यो त्यसको तत्कालीन कारण के थियो?
तपाईँहरूका पार्टीका नेताहरूको कारणले गर्दा, विगतमा गरेका कमजोरीको कारणले गर्दा त्यो अवस्था सिर्जना आएको भन्न तपाईँले भन्न नसक्नु पछाडिको कारण के हो?
होइन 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 होइन, पटक्कै होइन। यसमा बारम्बार सत्तामा होइन नै बारम्बार सत्तामा झुन्डिरहने नेपाली कङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी पार्टी, यिनै त छन्।
थोरै अथवा धेरै त तपाईँहरू पनि त त्यसमा त हुनुहुन्छ नि त।
यो मुलुक बिगारेको मुख्य जिम्मेवार दलै यी तिनवटा हुन् नि।
विगतमा तपाईँ नेकपा माओवादीमा हुँदा यो प्रश्नहरू किन उठाउन सक्नु भएन?
त्यो बेलासम्म मुलुक सही ट्र्याकमै थियो नि। अब 72बाट मुलुक,
ए तपाईँ माओवादीमा हुँदासम्म मुलुक चाहिँ सही ट्र्याकमा गएको थियो, पार्टी सही ट्र्याकमा गएको थियो।
म भन्दैछु तपाईँलाई, 72 सालमा संविधान जारी भयो नि। संविधान सभा हाम्रो एजेन्डा थियो, तत्कालीन एजेन्डा थियो नि, होइन?
हजुर हजुर
जनताद्वारा निर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने अनि धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जस्ता चाहिँ एजेन्डाहरू चाहिँ पास भएर संविधानमा लेखिसकेपछि अब एउटा कोर्स पुरा भयो भनेर हामीले माओवादी त्याग गरेको यहाँलाई याद छ कि छैन?
हजुर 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 हजुर। ए तपाईँले कोर्स पुरा भयो, अब नेपालमा ए अब फेरि अर्को अभियान चालौँ भनेर तपाईँहरू त्याग्नुभयो माओवादी।
अब अर्को समृद्धिको मुलुकमा जा, के अरे समृद्धिको एजेन्डामा जाउँ। हो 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 छोड्या हो त हामीले।
किन 12 वर्ष जनयुद्ध गरेर नथाकेको माओवादी अब तपाईँहरूले फेरि अर्को अध्याय चाहिँ सुरु गरौँ भनेर तपाईँले सुरु गर्नुभएको
राष्ट्र निर्माणको अध्याय सुरु गरौँ भने नि।
युद्धको?
अब युद्ध र आन्दोलनको चरण सकियो, अब निर्माणको दिशामा जाउँ भने।
अनि माओवादी शान्ति सम्झौता त माओवादी आइसकेको थियो, शान्ति सम्झौतामा त माओवादी पनि आइसकेको थियो त।
हजुर, त्यो त आइसकेको थियो, म भने आइसकेको थियो। एउटा कोर्स पुरा भएर गरौँ राष्ट्रले, नेपाल देशले एउटा कोर्स पुरा गरौँ, अब त समृद्धिको दिशामा जाउँ भन्दा यथास्थितिवादीहरू मानेनन् क्या। प्रचण्डजी पनि मान्नु भएन क्या, आफ्नै वरिपरि सत्ताको वरिपरि घुमिहाल्नुभयो।
ए प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले यस्ता स्थितिवादी भन्नुभयो।
यथास्थितिवादी त हो नि। अब त उहाँ यही सत्तामा रमाउनु त हो नि, समृद्धिको दिशामा लानुभयो त मुलुकलाई।
जुन पार्टीमा टाँसिँदासम्म तपाईँलाई त्यो पार्टी स्वर्ग लाग्यो, जब पार्टीबाट तपाईँहरू बाहिर जानुभयो त्यसपछि त्यही पार्टी नै तपाईँलाई घिन लाग्यो है।
हो होइन, यस्तो हुन्छ, इस्यु वाइज र एजेन्डा वाइज हुन्छ क्या। तपाईँलाई एउटा सङ्गत छ तपाईँको, तपाईँ यही टेलिभिजनमा हुनुहुन्छ, तपाईँ टेलिभिजनमा भइन्जेल यसले तपाईँलाई राम्रो व्यवहार गरिन्जेल, यो सत्मार्गमा हिँडिन्जेल न तपाईँ यसमा बस्ने हो।
हजुर।
यो टेलिभिजन कुमार्गमा हिँड्न लाग्यो तपाईँ छोडेर हिँड्नुहुन्न र, त्यस्तै त हो नि।
अर्कोतिर तपाईँहरू एकातिर मार्क्सवादको कुरा गर्नुहुन्छ, अर्कोतिर लोकतान्त्रिक पनि भन्नुहुन्छ।
हो ठिक हो।
यो कम्युनिस्ट हुन नसकेका, उदारवादी पनि बन्न नसकेकाहरूको मुख्य नारा मात्र हो कि के हो यो?
बल्ल मिठो प्रसङ्ग ल्याउनु, बल्ल नीतिगत कुरा ल्याउनु, मलाई खुसी लाग्यो। एकैछिन मलाई बोल्न दिनुहोस् ल। यस्तो हो, हामीले यसरी यसको धेरै लामो व्याख्या गरेका छौँ। यो कम्युनिस्टहरूले पनि विश्वमा कमिला जस्ता भए, कम्युनिस्टहरू कमिला जस्ता, विश्वभरि नेपालमा पनि त्यही हावा चल्ने त हो।
कम्युनिस्टहरू विश्वमा कि नेपालमा?
यसको प्रादुर्भाव त नेपालमै भएको त होइन नि, मार्क्स लेनिन हुँदै आएको एउटा सिलसिला न हो कम्युनिस्ट त, माओ हुँदै, त्यो हजुरलाई पनि थाहै छ।
हजुर हजुर
अनि त्यसपछि पुँजीवादीहरू पनि के भयो भने व्यक्ति मोटाउने भयो क्या, व्यक्ति मात्रै मोटाउने र उनको साम्राज्य तपाईँले देख्नु भएको छ अमेरिकाको, भारतको ताल जस्तो कस्तो छ।
हजुर
तर हामीले अहिले चाहिँ कस्तो खालको नयाँ चाहिँ नि सिद्धान्तको प्रतिपादन भएको छ हामीले भने उन्नत लोकतन्त्र ल्याउने र राज्य ठ्याक्कै पुँजीवाद भनेर पुँजीवादी मात्रै व्यक्ति मोटाउने पनि होइन, अब त्यो कम्युनिस्टहरूको चाहिँ बिना प्रतिस्पर्धाको र त्यो कमिला हुन्छ नि, कमिला कस्तो हुँदो रहेछ भने त्यो हामीलाई बाबुरामजीले महाधिवेशन पनि कस्तो राम्रो सन्दर्भ निकाल्नु भएको थियो क्या।
हजुर हजुर
कमिलाको ताँतीमा एकजना वैज्ञानिकले खानाको टुक्रो लगाएर राखिदिएछन् परीक्षण गर्नको निम्ति।
हजुर
अनि त्यो खाना सकेछन् कमिलाले, खाइसकेपछि कमिलाको पेटतिर हेर्दा सबैको पेटमा बराबरै खाना रहेछ अरे। त्यसले गर्दा के भने आपसमा प्रतिस्पर्धा भएन, उन्नति प्रगतितिर जाँदैन।
हजुर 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 हजुर।
सोभियत सङ्घ ढलो नि होइन, तपाईँलाई थाहा छ, सोभियत सङ्घ ढलो 90को दशकमा। त्यो कम्युनिस्ट शासन पनि असफल भयो विश्वमा होइन।
त्यस तपाईँले त्यो भने
र पुँजीवाद पनि असफल छ, पुँजीवाद पनि असफल छ। पुँजीवाद भन्नु कस्तो, सिंह जस्तो क्या, सबैलाई चाहिँ डसेको छ, खाएको छ, जङ्गलमा आतङ्कमा चाहेको छ।
हजुर,
जो अहिले पनि देख्नु भने अमेरिकाले के गर्यो, भेनेजुएलाको राष्ट्रपतिलाई जुरुकी उठाएर लग्यो नि, कस्तो उन्मत्त छ क्या पुँजीवाद। त्यसैले यी दुईटाको धारबाट उन्नत लोकतन्त्रको सिद्धान्त समेत हामीले प्रतिपादन गरेका छौँ।
तपाईँहरूलाई कम्युनिस्ट भनेर चिनौ अथवा अन्य केही भनेर चिनौ?
हामी वाम लोकतान्त्रिक शक्ति हौँ, हामीसित होइन, हामी होइन, हामी वाम लोकतान्त्रिक शक्ति हौँ, हामी कम्युनिस्ट होइन।
कम्युनिस्ट होइन तपाईँहरू।
अनि
अरूले चाहिँ कम्युनिस्टका नाममा ढाँटेर त्यसपछि सबै जोगी मरुन् मेरै तुम्मा भरुन् भनेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति आफ्ना थुपारेर भएको सम्पत्ति लुकाएर हामी कम्युनिस्ट हौँ भन्ने को छ यहाँ कम्युनिस्ट?
हजुर
कोही पनि छैन कम्युनिस्ट।
नारायणजी, हिजो बिहान चप्पल पड्काएर हिँडेका तपाईँका अहिलेका नेताहरूको त्यो जीवनशैली अहिले हेर्नु भएको छ कि नै?
होइन, यस्तो छ, जीवनशैली फेरि हो, ठिकै छ। संसारको उन्नति प्रगति गतिसँगै जीवनशैली जस्तो चप्पल लाउने जुत्ता लायो त्यो हामीलाई त्यसो आपत्ति छैन क्या।
हजुर, होइन, हिजो बिहान जङ्गलमा बसेर कुनै पनि जागिर नगरेका, युद्ध लडेका, जङ्गलमा बसेर चाहिँ जीवनयापन गरेका मान्छेहरूको अहिलेको जीवनशैली चाहिँ कस्तो छ हेर्नु भएको छ कतै?
जीवनशैली त परिवर्तन अनुसार तपाईँको पनि फेरिया छ, अनि त्यही छ।
अनि समयअनुसार परिवर्तन हुन्छ त्यो।
तपाईँ पहाडबाट झर्दा यतिको हुनुहुन्थेन, यहाँ आउँदा परिवर्तन हुनुभयो।
हजुर, अनि
तपाईँले भ्रष्टाचार गर्नुभयो, राज्य लुट्नुभयो भन्न त मिल्दैन होइन।
तपाईँका नेताहरूको तपाईँको सम्पत्ति छानबिन गर्ने चाहिँ तपाईँ नैतिकताले दिन्छ तपाईँलाई?
गर्ने हामी ल आहा कस्तो राम्रो कुराहरू। बाबुरामजीले सदनमै मबाट चाहिँ सुरु गरौँ, राज्यको चाहिँ के अरे उच्च ओहदामा पुगेका 46 साल ओह्रेका सबैको गरौँ भने होइन, माने यिनीहरूले बाबुरामजीबाटै गरौँ भनेको नि। हाम्रो त अब हामी त सत्तामा पुगेका छैनौँ।
तर बाबुराम जिल्ला नि विभिन्न आरोप त लागेका छन् ऊ क्यान्टोनमेन्टका घटनाहरूदेखि लिएर अनि किन छैन, उहाँ पनि संलग्न छ भनेर चाहिँ भनिसकेका छ त आयोगले।
कहाँ क्यान्टोनमेन्टको बाबुरामलाई छैन, प्रचण्डलाई, प्रचण्ड कहाँ छ क्यान्टोनमेन्ट? होइन होइन, हो भने छानबिन गरौँ, छानबिन गरौँ, हामी रेडी छौँ, आजै गरौँ भोलि नै गरौँ।
अर्को कुरा तपाईँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग राख्नुहुन्छ, तपाईँहरूको पार्टीले माग राख्छ र यी मागले कति संसदलाई तपाईँहरूले कमजोर बनाएर सत्ता कब्जा गर्ने तपाईँकोले सपना त देख्नु भएको होइन?
अँ हो हो, एकदम हो, ठिक हो, ठिक भन्नु होइन नि। यस्तो छ नि सर, म तपाईँलाई यो होइन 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 ठिक छ, योसँग खाका छ नि हामीसित, के अरे समानुपातिक संसद हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाए नि बनाऊ, राष्ट्रपति बनाए नि बनाऊ, र यदि स्वेच्छाचारी निस्कियो त्यो शासक भने महाअभियोग लाएर फाल्न सकिँदैन।
किन यदि सानो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हजुर हजुर,
कहाँ त्यसरी स्वेच्छाचारी ढङ्गले राष्ट्रपतिलाई दिइहाल्छ?
अनि तपाईँहरूको भित्री रहस्य किन भन्दा हिँड तपाईँहरूका नेताहरू त प्रायः हिजो 12 वर्ष युद्धको धङधङ्गीबाट आएका नेताहरू नै हुनुहुन्छ, अझै पनि त्यो धङधङ्गी त पुरै चाहिँ मेटिन त सकेको छैन।
त्यो पनि छ नि हामीसित संविधानमा, त्यो पनि खाका छ नि।
यद्यपि तपाईँले सत्ता कब्जा गर्ने त्यो दाउ पो राख्नु भएको हो कि भन्ने पनि त हो नि यहाँनिर।
होइन, पटक्कै होइन। महाअभियोगको प्रस्ताव गरेपछि के भयो त? संविधानमा महाअभियोग लेखौँ न, महाअभियोग लाएर राष्ट्रपतिलाई फाल्न सकिन्छ नि, किन डराउनु पऱ्यो? हेर, डराउनु पर्दैन।
ए प्रत्यक्ष राष्ट्रपति निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने, तर राष्ट्रपतिलाई काम गर्न नदिनको निम्ति चाहिँ हल्ल्याउने।
गर्ने राष्ट्र गर्ने होइन होइन, स्वेच्छाचारी भयो भने, संविधानभन्दा बाहिर गयो, नीति नियमभन्दा बाहिर गयो भने त त्यसलाई पनि फाल्न पर्यो।
अनि यति सानो राष्ट्रमा प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता हो?
किन होइन त? धेरै प्रयोग भइसक्यो नेपालमा यो जुन अहिले हामीले अभ्यास गरेको व्यवस्था
ए प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ धेरै प्रयोग भइसक्यो नेपालमा।
होइन होइन, संसदीय व्यवस्थाका धेरै रूप प्रयोग भयो नि त, भएन नि? राजतन्त्र देखे जनताले, संवैधानिक राजतन्त्र देखे, संसदीय प्रजातन्त्र पनि देखे, अहिले चलिरहेछ नि त होइन।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी जाँदा कुनै एउटा व्यक्तिको सनकको आधारमा देश नै डुब्ने अवस्था आयो भने के गर्नुहुन्छ?
अब प्रत्यक्ष कार्यकारीमा जाउँ न, किन तर्सिनु परेको छ? को डराउनु परेको छ? कसरी कसरी डुब्छ, कसरी डुब्छ प्रत्यक्ष हुँदा? ल भन्नु त, अमेरिका डुबेको छ?
डुब्न सक्छ। होइन, तपाईँले अमेरिकाको र नेपालको तुलना गर्न मिल्छ यहाँनिर?
अमेरिका डुबेको छ? हामी त्यही समृद्धिको दिशामा जाने हो।
नेपालको भौगोलिक बनावट, नेपालको प्राकृतिक परिवेश र अमेरिकाको परिवेश र भौगोलिक बनावटले दिन्छ?
भौगोलिक बनाव
यहाँका मान्छेको चेतनाको स्तर र अमेरिकाको चेतना स्तरका मान्छेमा तारतम्य त मिल्छ?
कुरो मिलेन तपाईँ, कुरो भौगोलिक बनावटले शासकीय प्रणाली रोज्ने हो र?
अनि यहाँका मान्छेको मेन्टली अथवा यहाँका मान्छेको मानसिक स्थिति सोच्न सक्ने क्षमताले म्यानर गर्दैन?
हो सक्छ। अहिले जनताको माग त्यही छ, प्रत्यक्ष कार्यकारी छ, अहिले त्यही नै छ, त्यही छ।
ए तपाईँहरूले चाहिँ जनताहरूले जे चाह्यो त्यही अगाडि ल्याएर चाहिँ पपुलिजम हुनको निम्ति गर्नुभएको।
त्यो त राम्रो त हो नि, जनताले चाहेको नगरेर चाहिँ यिनीहरू फेल भएर भाग्न परेन। अस्ति देख्नु भएन जेनजी आन्दोलनमा।
तपाईँ क्षेत्र बुटवलको क्षेत्र, खासै रुपन्देही जिल्लाको क्षेत्र नम्बर 2 मा छ, तपाईँ प्रतिनिधि सभाको उम्मेदवारी हुनुहुन्छ। तपाईँले क्षेत्र नम्बर 2 मा तपाईँको उम्मेदवारी दिइरहँदा यहाँका प्रमुख समस्या के देख्नु भएको छ? दुईवटा।
अब यहीँनिर मेरो अरूको भन्दा पृथक धारणा छ सर। के सर, के छ भन्नु होला भने अब यहाँ हाम्रा माननीय लडेका अथवा यहाँबाट प्रतिनिधित्व गर्ने साथीहरू के भन्दै जानुहुन्छ भने यहाँ कुलो त म बनाइदिन्छु, पुल उ त्यहाँ म हालिदिन्छु, बाटो म बनाइदिन्छु भनेर हिँड्नुहुन्छ।
हजुर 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 हजुर
खासमा के हो भने यो भन्दा अलोकप्रिय हुनसक्छ।
हजुर
हाम्रा जनतालाई त्यस्तै यहाँ विकास गरिदिन्छु त्यहाँ गरिदिन्छु भनेर हिँड्न परेको छ।
हजुर
देशमा तीन तहका सरकार छन् है, प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ।
हजुर, स्थानीय तह छ। हजुर
वास्तवमै यी सांसदले त राष्ट्र निर्माणको पोलिसी बनाउने हो नि, खास जाने त्यहाँ हो नि, पुल हाल्न बाटो खन्न जाने त होइन नि है।
हो, यही नारायणजी, तपाईँले भनेको कुरामा म 100% सहमत छु, तर पोलिसी निर्माण गर्दा त्यो स्थानीय स्तरको विकासलाई समेट्ने खालको पोलिसी निर्माण गर्नु त त्यही विकास हो नि त।
त्यही त यस्तो छ। हामी कहाँ सुन्नु न, मैले भने ठिक छ,
तपाईँ आफै आएर उभिने विकास होइन त्यहाँनिर, तर पोलिसी निर्माणमा त्यही स्थानीय तहको विकासलाई समेट्नु तपाईँको पोलिसीबाट स्वत विकास हुन्छ नि।
मैले धेरै फोरमहरूमा बोल्दै के गएको छु भने तपाईँलाई आज भन्नै पर्ने भयो। मैले चिया चौतारीमा पनि मैले गफ गर्ने कुरा के हुन्छ भने कुरा गर्ने पहुँचको आधारमा विकास छ हामी कहाँ, आवश्यकताको आधारमा विकास छैन क्या।
हजुर हजुर
तपाईँको यो क्षेत्रबाट चुनाव जितेर गएको मान्छे प्रधानमन्त्री भयो अथवा अर्थमन्त्री भयो भने यही मात्रै बजेट खनाएर नेपालको दूर दराजलाई बिर्सिने, भुल्दिने होइन, यस्तो खालको छ।
होइन, सङ्घीय संरचनामा त गइसक्यो नि त देश। सङ्घीय संरचना भनेको त सबै ठाउँमा चाहिँ समान तरिकाले विकास हुने कुरा हो।
छैन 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 छैन, सङ्घीय संरचना कहाँ छ?
तपाईँले त्यसलाई नस्वीकारेर कहाँ मिल्छ?
तपाईँको सङ्घीयतै राम्रोसित कार्यान्वयन हुनै दिएनन् नि
कसले तपाईँहरूले दिनुभएन कसले?
यिनै जो सत्तामा हालिमुहाली गरेर बसेका दलहरूले। कहाँ दिएर, कहाँ दिएर?
ए, सबै सत्ताको सत्तामा रहेका चाहिँ राजनीतिक दलको मात्रै यो जिम्मेवारी हो, तपाईँहरूको जिम्मेवारी होइन।
प्रदेशलाई केही अधिकार छ? कसको हो त, कसको हो त, कसको हो त?
तपाईँ पनि एउटा चाहिँ दलको नेता हो नि त।
डाडु पनियो लिएर सत्तामा जाने गर्नु पर्दैन होइन? हामीले त आवाज उठाइरहेको छौँ, जनतालाई यही विषय बुझाउने हो।
होइन, असल कुराको निम्ति, असल मार्गको निम्ति तपाईँहरू बाहिर बसेर पनि त आवाज निकाल्न सक्नु पर्यो नि।
त्यही त हामी बाहिरै बसेर आवाज, अहिले त तपाईँसँग आवाज उठाएको छु, मैले अघि पनि भने त, पहुँचको आधारमा विकास होइन, आवश्यकताको आधारमा विकासको सिद्धान्त लागू गर्नुपर्छ मुलुकमा।
त्यसो भए तपाईँले चाहिँ खास गरी तपाईँको निर्वाचन क्षेत्रमा विकासै गर्छु भनेर तपाईँहरूको उम्मेदवारी होइन, पोलिसी निर्माणको हो।
होइन, यस्तो होइन, विकासको नीति बनाउने हो। जस्तो यस्ता सहरहरूलाई के गर्ने भन्दा म भन्छु बुटवल धागो कारखाना त्यहीँ छ नि है, पुराना रुग्ण उद्योगहरू सञ्चालन गरी देशमै स्वरोजगार को वातावरण निर्माण गर्ने भनेर पोलिसी कानुन बनाउने र धागो कारखाना सञ्चालन गर्ने, दिनानुदिन विदेशीको युवा शक्तिलाई यहीँ रोजगार दिने, मुलुकलाई भने राज्यले लगानी गरेर धागो कारखाना चलाउन सक्छ सक्दैन?
हजुर हजुर, त्यो रोजगार दिने आधारहरू के के छन् त्यो पनि त चाहिला नि।
धागो कारखाना चलाउने आज कति हजार मान्छे रोजगार पाउँछन्। सुनौल चिनी कारखाना चलाउन सक्छ, भएका उद्योग धन्दा बेचेर खाने।
तपाईँ नारायणजी, तपाईँले यति मिठो कुरा गर्दा डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा प्रभाकर तपाईँका वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँ नेताहरू प्रधानमन्त्री हुँदा मन्त्री हुँदा किन बुटवलको धागो कारखाना चलाउन सक्नु भएन?
भनौँ। हजुर हजुर हजुर,
जवाब छ तपाईँसँग?
यस्तो भयो क्या, म भन्छु सरकार हाम्रो एकल सरकार थिएन होइन, हो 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 हो, कोलिजन गभर्मेन्ट थियो है, कोलिजन गभर्मेन्ट तपाईँलाई पनि थाहा छ।
ए, अब तपाईँहरूलाई बहुमतको सरकार चाहिए हो। कतै तपाईँले यो भन्दा एउटा बाँसमा एउटा चराले बाँसमा रहँदा बाँस त पुतुक्क नुगाए भन्ने जस्तो कुरा चाहिँ नगर्नुहोस् न।
यस्तो हुन्न, म भन्छु तपाईँलाई
किन भन्दा नेतृत्व हुँदा त चाहिँ सानो थोरै अथवा धेरै चाहिँ सुधार त गर्नु पर्यो नि।
कसरी सकिन्छ, कतिवटा दल मिलाएर गराएको, घेरामा थिएनन् बाबुरामजी।
अनि त्यस्तो काम गर्नै नसक्ने अवस्था भए सरकारमा जाने किन?
सरकारमा त गर्न सक्ने प्रयत्न गर्ने हो नि।
किन जाने? ए, उता सरकारमा जान पनि
सम्पूर्ण पूर्ण त no one is perfect in the world भन्छ क्या सर, संसारभरि पूर्ण त के छ र? त्यस्तो कोही पनि नगयो भयो नि त, त्यसरी त त्यस्तो त होइन नि।
होइन, कामै गर्न सक्दिनँ भन्ने छ भने त किन जाने?
सक्दिनँ भन्ने होइन कि, गइयो हेरियो, अल्पमतले हुँदो रहन्छ, कोलिजन गभर्मेन्टले काम गर्न दिएन, के अरे डाक्टर बाबुराम भट्टराईभन्दा माथि कमान्ड गर्ने अर्को हुनुहुन्थ्यो, त्यसपछि अरू अरू पार्टीका दल मिलाएर गराउनु पर्यो।
जनता त डेलिभरी चाहिएको छ अहिले जनतालाई नारायणजी। अनि देशमा प्रधानमन्त्रीभन्दा ठुलो कुराहरू को हुन्छ?
प्रधानमन्त्री भन्दा ठुलो, प्रधानमन्त्री ठुलो हो, तर प्रधानमन्त्रीले पनि घेरा पार्छन् नि,
प्रधानमन्त्री ठुलो होइन र? ए, प्रधानमन्त्रीलाई पनि फेरि घेरामा पारे।
छ नि घेरामा छ नि, हाम्रो छ नि,
आज त्यही कारणले गर्दा आज तपाईँहरूको चाहिँ अध्यक्ष बाबुराम भट्टराईले चाहिँ काम गर्न सक्नु भएन भन्ने कुरा हो।
हाम्रो संरक्षण घेरामा परेर बहुमत आफ्नो प्रश्न नभएर हो नि,
अब फेरि घेरामा पर्नु हुँदैन भन्ने ग्यारेन्टी?
होइन। त्यसो हुनाले के अरे प्रगतिशील लोकतान्त्रिक पार्टीलाई स्पष्ट बहुमत दिएर पठाउनु पर्यो नि,
ती बहुमत दिने आधारहरू अहिले तपाईँले देख्नु भएको छ नारायणजी?
होइन। हामी हाम्रा मुद्दा लिएर जनतामा गएका छौँ, अब जनताले विश्वास गर्नुपर्छ के बहुमत दिने आधार हाम्रा एजेन्डा हो नि आधार त।
होइन, त्यही पनि आधारहरू केही देख्नु भएको छ कि? हजुर,
हामीले अहिले मैले तपाईँसँग यत्रो के अरे नीतिगत कुरा गरेँ, यो हो नि आधार त। यो मुलुक बनाउन सक्ने स्पष्ट खाका भएको त हाम्रो पार्टी मात्रै त हो नि, अरू कुन छ र यहाँ?
जनताले तपाईँले भनेको यस्ता चिप्ला कुराहरू कसरी पत्याउने?
पत्याउने त हामीले गर्दै आएको विगत पनि हेर्ने, हाम्रो चित्र चरित्र हेर्ने, हाम्रो नीति अध्ययन गर्ने, हामीसँग घोषणापत्र छ त्यो हेर्ने, हामी मौखिक पनि भन्छौँ त्यो बुझ्ने अनि पत्याउने।
पत्याउनुहुन्छ है?
पत्याउनु पर्छ। बाबुराम जति भिजनरी मान्छे यो मुलुकमा कोही पनि छैन। यो त तपाईँलाई पनि लाग्दो हो कि, सोध्नुहोस् त, हो कि?
तपाईँको निर्वाचन क्षेत्रमा अहिले टोटल मतदाता सङ्ख्या कति हुनुहुन्छ?
1,35,000।
अनि ती मतदाता सङ्ख्याले तपाईँलाई भोट दिनुपर्ने, जहाँ कि यहाँ चाहिँ अलिकति हेभीवेट उम्मेदवार पनि भनिन्छ, हेभीवेट उम्मेदवारहरूको यो चर्चाको एउटा ठाउँ पनि हो, यस्तो ठाउँमा तपाईँलाई भोट दिनुपर्ने आधारहरू के त? ठ्याक्कै 1 2 3 1 2 3 भनेर भन्नुहोस् न तपाईँले।
सुन्नु न, म भन्छु तपाईँलाई, म तपाईँलाई भन्छु, तपाईँले हेभी वेट भनेका चित्र र पात्र र प्रवृत्तिको म नाम चाहिँ नलिउँ, हेभी नलिउँ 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 नलिउँ, लिन हुँदैन राजनीतिमा, यस्तो पनि गर्न हुँदैन।
हजुर, अनि लिँदा तपाईँले चाहनुहुन्छ लिन सक्नुहुन्छ।
हेभी वेटहरू हेलिकप्टर चढेर भाग्छु भन्दा पनि भाग्न नपाएको नि याद होला नि तपाईँलाई होइन, अस्ति 23-24 को जेनजी आन्दोलनमा हेभी वेट। अनि हेभी वेटहरू हेभी
त्यही 24-25 वर्षका युवाहरूले गरेको आन्दोलनलाई तपाईँले चाहिँ त्यसको फाइदा लिन तपाईँहरूले चाहिँ खोजिरहनु भएको छ।
याद होला नि हेभी वेट, तिनका कर्मले निम्ति आएको हो कि त्यो कर्मले निम्ति आएको हो कि? युवाहरू कति विदेशी न परेको छ भन्नुहोस् त, तपाईँलाई पीडा हुन्न? किनकि तपाईँलाई पीडा साँच्चै छैन र? भित्र मनमा त पीडा छ नि होइन?
होइन, यद्यपि विदेशी नै भए त्यो यहाँ राख्ने वातावरण सिर्जना गर्न अब तपाईँहरूको के त एजेन्डा भन्ने कुरा हो नि त।
हो, त्यही त मैले भने अघि तपाईँलाई भने नि, देशमा उद्योग धन्दा कल कारखाना जुन निजीकरण गरेर बेचेर खाइयो नि, तिनलाई हामी सरकारीकरण गर्ने, सरकारले चलाउने, अनि त्यसपछि निजी लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने, तिनको लागि सुरक्षाको प्रत्याभूति दिने, औद्योगिक र व्यापारिक वातावरण निर्माण गर्ने।
यहाँनिर पीडा आफ्नो ठाउँमा होला।
तपाईँलाई त्यो बाबुरामजीले एउटा सम्झौता गर्नुभयो नि प्रधानमन्त्री हुँदा, के अरे यो वैदेशिक लगानी भित्र्याउने सम्झौता के मलाई कस्तो अहिले गर्नुभयो नि होइन, गर्नुभयो होइन।
के सम्झौता? हजुर हजुर। अब 3-4 घन्टामा देश चाहिँ जलेर खरानी हुने देशमा वैदेशिक लगानी तपाईँहरूले भित्र ल्याउन सक्नुहुन्छ?
त्यही त देश वातावरण बिगार्दै लगेर पो हो त। हामी हाम्रो हातमा हाम्रो चाहिँ सरकार बनेपछि हामी वातावरण कहाँ हुन्छ?
तपाईँका वरिष्ठ नेताहरूको पनि हात थियो।
छैन, हाम्रो हातै छैन।
नैतिक जिम्मेवारी तपाईँले 1% पनि लिन सक्नुहुन्न है नारायणजी।
जेएनजी आन्दोलनमा त हाम्रो बाबुरामजी प्रष्ट बोल्नुभयो नि, यो त परिवर्तनको आन्दोलन हो, तपाईँको घर जलो भन्दा पनि मेरो घर यत्रो आन्दोलन परिवर्तनमा
आज परिवर्तनको आन्दोलन हो, घर जल्यो, अब म चाहिँ संसदीय यात्रा चाहिँ म जान्न है, संसदीय यात्रा गर्दैन भन्ने मान्छेले गएर फेरि चाहिँ निर्वाचनमा चाहिँ उम्मेदवारी दिनुभयो।
होइन दिनुभयो, दिएपछि पनि दिएपछि होइन
आज बोली र व्यवहारको ठेगान नभएको मान्छेको पछाडि लाग्दा तपाईँहरू कुन अवस्थामा जानुहुन्छ भन्ने कुरा पनि सोच्नु भएको छ कतै?
दिएपछि डाक्टर बाबुराम भट्टराईलाई चौतर्फी रूपमा राष्ट्रको अभिभावक बनिदिनु पर्यो भनेर प्रेसर आयो।
हजुर,
म तपाईँलाई भनिदिन्छु आज यो कुरा,
खुलम खुला भन्नुहोस् न, रासपा पार्टीलाई समर्थन गरेर अहिले फिर्ता लिनुभयो भन्नुहोस् न, तपाईँहरूले बुझ्ने तरिकाले भन्नुहोस्।
रासोपाको मात्रै कुरा होइन, रासोपाको मात्रै कुरा होइन,
अनि किन नहुने? रासपाका नेताहरूले आग्रह गरेर उहाँले फिर्ता लिनु भएको छ।
परिवर्तनकारी शक्तिले राष्ट्रको अभिभावक बनिदिनु पर्यो भनेको शक्ति होइन होइन शक्तिहरू, मैले रासोपा मात्रै कहाँ भनेर, परिवर्तनकारी अग्रगामी शक्तिहरूले राष्ट्रको अभिभावक बनिदिनु पर्यो तपाईँ भनेपछि उहाँले त्यो आग्रह स्वीकार गरेर फिर्ता लिनुभएको।
ए, रासपा मात्र परिवर्तनकारी शक्ति हो, अन्य शक्ति होइनन् है तपाईँको आशय अनुसार। अनि आफ्नो विचारमा आफ्नो धारणामा स्पष्ट हुने नेता हुन नसक्ने नेताको पछाडि लागेर तपाईँको जीवनको सार्थकता कहाँसम्म जाला भनेर सोच्नु भएको छ?
किन स्पष्ट भएन? होइन, तपाईँ जीवनको सार्थकता कुरै नगर्नु न।
किनभने उहाँले केही समय अगाडि संसदीय यात्रा मैले तय गर्दैन है, म निर्वाचन उठ्दैन भने हो कि होइन? हो कि होइन?
होइन, उहाँले म भन्दैछु क्या तपाईँलाई, मेरो कुरा मलाई बोल्न दिनु न एकछिन।
तपाईँलाई याद छ कि छैन?
बाबुरामजी उठ्दिनँ भन्नुभएको, त्यहाँका मतदाताले उठ्न पर्यो उठ्न पर्यो, हजुर उठ्दिनै पर्यो भनेर कर गरेपछि उठ्नु भएको, प्रेसरै गरेर, एकदमै प्रेसरै गरेर, म त एकदमै ढुक्क छु यसमा, प्रेसरै गरेर हामीले पनि भनेको तपाईँ उठ्नुपर्छ भनेर है भनेको, हामीले पनि भनेको।
हजुर, ओहो, एकदम प्रेसरै गरे मतदाताले है। ओहो, त्यस्तो हजुर, अनि तपाईँहरूको पार्टीका नेताहरूले त उहाँलाई चाहिँ भन्न सक्नुहुन्छ
त्यसपछि बाबुरामजीलाई त्यो नोमिनेसन गर्दा झन् बढी प्रेसर पऱ्यो कि तपाईँ कुनै एउटा चाहिँ दल विशेषको प्रतिनिधि भन्दा राष्ट्रको अभिभावक बनिदिनु पऱ्यो डाक्टर साहब भन्न गएपछि ल भयो त्यसो भए तपाईँहरूले राष्ट्रकै अभिभावक बन्नु पऱ्यो भन्नुहुन्छ भने ठिकै छ, सहकार्य गर्दै जाउँला। यो नयाँ शक्तिको चाहिँ वैकल्पिक शक्तिको संवाहक र के अरे विचारको चाहिँ प्रणेता बाबुरामजी नै हो र उहाँले जुन ग्रहण गर्नुभयो यो अब हेर्नु होला छिट्टै बाबुरामजीले राष्ट्रको अभिभावकत्व पनि ग्रहण
ए अब चाहिँ अभिभावकत्व ग्रहण गर्नुहुन्छ भनेपछि अहिले उम्मेदवारी फिर्ता लिनुको कारण चाहिँ भित्री रहस्य छ भन्दा बुझ्दा हुन्छ जनताले।
गर्नुहुन्छ। सबै तपाईँ सबै दलहरू सबै दलको होइन, साझा हो कि बाबुरामजी राष्ट्रको सम्पत्ति हो क्या। तपाईँ बाबुरामजी भनेको यो राष्ट्रको सम्पत्ति हो।
होइन होइन, तपाईँ होइन, यस्तो तपाईँका चाहिँ नेताहरूले, तपाईँ जस्ता कार्यकर्ताहरूले सम्पत्ति हो भनिरहँदा सबै मान्छेले, सबै जनताले चाहिँ त्यो पत्याइदिनु पर्ने त हुन्न नि।
पत्याउने नपत्याउने त जनताको कुरा हो, त्यही भएर हामी जनतामा जाँदैछौँ त परीक्षा दिन। परीक्षा त हाम्रो जनताले लिएला नि, होइन र?
हजुर, अवश्य पनि लिनुहुन्छ।
त्यही त हो, त्यही त हामी त्यहीँ त जाँदैछौँ।
तपाईँहरू चाहिँ अन्य दलहरूलाई चाहिँ तपाईँले चाहिँ यथास्थितिवादी भनेर अनेक तरिकाको आरोप लगाइरहँदा तपाईँकै नेता जनार्दन शर्मा प्रभाकरलाई चुनाव जिताउनको निम्ति तपाईँले नेकपा एमालेसँग किन चाहिँ सहमति गर्नुभयो?
हजुर हजुर, यस्तो
तपाईँहरू नैतिक आधार छ, तपाईँले नैतिक जिम्मेवारी लिन सक्नुहुन्छ?
छ, म भन्छु नैतिक लिन्छु म। यस्तो हो, यो चुनावी रणनीति हो। चुनाव होइन, हाम्रो एजेन्डै लिएर जाने हो जनताकोमा, हाम्रै प्रगतिशील लोकतान्त्रिक पार्टीको एजेन्डा लिएरै जनताकोमा जाने हो, होइन?
ए, चुनावमा जे गर्दा पनि पाइन्छ यहाँनिर। तपाईँहरूले अझै पनि नेपाली जनतालाई कत्तिकै आँखामा छारो हाल्न खोज्नुहुन्छ?
भन्नु कसरी छारो भयो र?
किन तपाईँहरूले पुराना दललाई स्वीकार्दैन भनिरहँदा फेरि पुरानै दलसँग गठबन्धन गरेर जाने अधिकार तपाईँलाई कसले दियो?
अनि पुराना दललाई स्वीकार्ने भनेको त उनले अवलम्बन गरेको नीति नस्वीकार्ने हो कि सर?
तपाईँहरूसँग तर्क छ, विचार छ?
पुरानो दल नस्वीकार्ने भनेर बोल्दै नबोल्ने, के अरे काहीँ सहकार्य नगर्ने कहाँ हुन्छ र? त्यो त लिने दिने हुन्छ नि चुनावमा त, केही कुरा हामीले दिएको नि हो, लिने पनि हो।
हजुर हजुर, गिभ एन्ड टेक हुन्छ।
तर संसदमा पक्नु पर्ने, संसदमा गएपछि त हाम्रै कुरो वकालत हुन्छ नि। एमालेको नीति वकालत गर्नुहुन्छ त जनार्दनले गर्नुहुन्छ त?
त्यसो भए तपाईँले जनार्दन शर्मा प्रभाकरलाई चाहिँ नेकपा एमालेका चाहिँ पार्टी पङ्क्तिले चाहिँ निर्वाचनमा मतदान गरे बापत तपाईँहरूले चाहिँ अन्य नेकपा एमालेका उम्मेदवारहरूलाई मतदान गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, गर्नै पर्छ। राजनीतिक इमान्दारिता हुन्छ, जुन जुन जिल्लामा सहमति भएको छ नि त्यहाँ गर्नुपर्छ, यहाँ छैन हामी गर्दैनौँ।
हजुर हजुर। अनि तपाईँहरूले के आधारले अब नयाँपन दिने त? जनताले के आधारले नयाँ सोच्ने त? किन भन्दा हिजो पनि नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस दलका दलहरू चाहिँ आफू असुरक्षित हुँदाखेरि चाहिँ यस्तै सत्ता गठबन्धन गरेर चाहिँ जानुहुन्थ्यो अथवा निर्वाचनमा गठबन्धन गरेर जानुहुन्थ्यो र सत्तामा पनि गठबन्धन गरेर अगाडि बढ्नुहुन्थ्यो। अब तपाईँहरू पनि त्यही वेमा हिँड्नु भएको छ, त्यही बाटोमा हुनुहुन्छ, त्यही कुरा सिक्नु भएको छ। हुन त हामीले पुरानै जोगीहरूले नयाँ खरानी घसेर आए भन्दैमा पत्याइदिने पनि नेपाली जनता पनि मूर्ख होला नि यहाँनिर।
होइन, तपाईँले मेरो कुरालाई अघि ध्यान दिनु भएन जस्तो लाग्यो मलाई। सुन्नुहोस् एकछिन अझै। अहिले निर्वाचनको बेलामा तालमेल गरेको हो जनार्दनजीले।
हजुर, तपाईँहरू र त्यस्तो जनताले
पाउनु भन्दैछु फेरि पाउनु, मलाई बोल्न दिनुहोस्, सेन्टेन्स टुङ्ग्याउनु दिनुहोस्।
के अरे जनार्दनजीले चुनाव जितेर संसदमा गएपछि प्रगतिशील लोकतान्त्रिक पार्टीको आफ्नो नीति वकालत गर्ने हो क्या, एमालेको नीति वकालत गर्नलाई तालमेल गरे हो र?
हजुर। अनि तपाईँहरूले त्यहाँ मतदान गर्ने जुन एमालेका कार्यकर्ताहरूको आशय, कार्यकर्ताहरूको चाहिँ मानसिकतालाई समेट्न सक्ने हो कि होइन फेरि त्यहाँनिर?
होइन नि।
किनभने तपाईँको मात्र पार्टीका सदस्यले त्यहाँ मतदान गर्दैनन् नि,
हामी यस्तो होइन, यस्तो तपाईँको मतपेटिकामा मत खसालेपछि त नि केन्जी भन्न, कुन मत एमालेको, कुन मत प्रगतिशील लोकतान्त्रिक पार्टीको, कुन मत कसको भन्ने हुँदैन नि।
सबै सिद्धियो। अनि यस्तो होइन, सुन्नु न, सुन्नु, तपाईँले मतदान गर्ने त एमालेका कार्यकर्ताहरू पनि हुनुहुन्छ होला सायद त्यहाँ,
त्यसरी चिनिन्छ र मत। एमाले कार्यकर्ता नेपाली जनता हुन्, यिनलाई पनि समृद्धिको मुलुक चाहिएको छ, यिनी सबैलाई एड्रेस गर्ने पोलिसी हामी बनाउँछौँ क्या।
तर तपाईँको निर्वाचन क्षेत्रमा यसरी गठबन्धन गर्नु भएन किन? तपाईँ आफू सुरक्षित ठानेर गर्नु भएन कि तपाईँ होइन गठबन्धन गर्दा नि यहाँ चाहिँ अप्ठ्यारो छ भन्ने कुरा, अथवा पार्टीले नमानेर गर्नु भएन?
होइन होइन, यस्तो हो, जहाँ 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 हाम्रो तालमेलको केही छोड्ने केही लिने दिने थियो, तिन तिन जिल्लामा भयो, ती ती जिल्लामा।
हजुर,
हाम्रो यहाँ त्यो पोलिसी छैन। यो चाहिँ यसको लागि हाम्रो
जुन नेतालाई जिताएरै पठाउनु पर्ने हो उहाँको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ चालमेल गर्नुभयो, मैले यसरी बुझ्दा हुन्छ?
होइन, त्यस्तो होइन, यस्तो हुन्छ। यो तपाईँले भनेको मत लेनदेन साटासाटमा कस्तो हुन्छ भने सम्भाव्यता पनि हेरिन्छ। अब त्यो ढाँटेर हुँदैन नि, तपाईँलाई झुटो बोलेको सम्भाव्यता पनि हेरिन्छ।
हजुर हजुर, त्यस अर्थले रुपन्देही जिल्लामा सम्भाव्यता अन्तर्गत पर्दैन भन्नुहोस् न तपाईँले, क्षेत्र नम्बर 2
होइन, त्यस्तो होइन, त्यस्तो होइन। यहाँ त अब तपाईँले अहिले भर्खर के भन्नुभयो भने हेभी वेट भन्नुभयो नि, होइन?
तपाईँले नढाँट्नुहोस्। हजुर हो, किनभने तिन तिन पटक निर्वाचित भएको मान्छे नेपालकै अब पूर्व।
हेभी वेट भनेको तपाईँले पूर्व अर्थमन्त्रीको कुरा हो। अब तपाईँले नि यसो गर्नु पऱ्यो क्या पत्रकार साथीहरूले, हेभी वेट भएन क्या, अब लाइट वेट भइसक्यो। जेनजी आन्दोलनपछि उहाँहरू लाइट वेट हो, नो हेभी, नो अनि हेभी क्या।
हजुर,
यहाँ कस्तो कुरा अरे तपाईँ लाइट वेट, अब के को हेभी, सब इक्वल।
यद्यपि तपाईँले आफ्नो यो जुन चाहिँ स्थान छ रुपन्देही क्षेत्र नम्बर 2, त्यसमा चाहिँ यसो गठबन्धन गर्न नपर्नुको कारण के, यो पनि जानकारी गराइदिनुहोस् न।
यस्तो हो, यहाँ आवश्यकता देखेनौँ हामीले
ए, तपाईँहरू एक्लै रूपमा लड्न चाहिँ तपाईँहरू सक्षम हुनुहुन्छ भन्ने कुरा कि हामी जति कमजोर छौँ यहाँ कमजोर भएको हुनाले यहाँ चाहिँ दिँदैनन् भन्ने कुराले पनि होला नि।
पनि देखेनौँ। हामी सक्षम छौँ, हामी यहाँ हाम्रो मत होइन होइन होइन, त्यस्तो होइन। यहाँ हामीले आफ्नो विचार पनि जनतामा पुर्याउनु पर्ने छ, त्यसो हुनाले हामीले यहाँ चाहिँ लिएर जान्छौँ भनेर
जनतासँग त तपाईँ गइसक्नु भएको छ, गइरहनु भएको छ, अझै पुग्नु भएको छैन।
होइन। अझ पुगेको छैन, पुगेको छैन सर, कहाँ पुगेको छ?
अनि किन भन्दा चिया चौपारी जाँदा जनतासँग ठगिनुहुन्छ, यी यहाँ तपाईँहरू हिँड्दाखेरि चाहिँ जनतासँग केही ठाउँमा ठगिनुहुन्छ, त्यो जनतासँग ठगिँदा तपाईँप्रतिको आशय सदाशयता तपाईँ जनताबाट के पाउनु भएको छ?
यस्तो होइन होइन होइन, समय बाँकी छ। होइन, एकदम राम्रो छ, एकदम राम्रो छ। जनताहरू यी काङ्ग्रेस, एमाले अनि यो अहिले तत्कालीन माओवादी भनौँ नेकपा अहिले बनेको, यिनीहरूसित जनताहरू एकदमै हैरान छन्।
हजुर हजुर हजुर
र अर्को कुरा अब म तपाईँलाई भनिहाल्छु, यो वैकल्पिक शक्ति आयो भनेर आएको छ नि अहिले यो रासोपा, यो पनि के छ भने ऊर्जा छ, तर यसलाई यसको ऊर्जाको सैद्धान्तिकीकरण गर्न सकेका छैनन्।
हजुर हजुर,
यिनीहरूसँग स्पष्ट विचार छैन, यिनीसँग स्पष्ट खाका छैन क्या, मार्गचित्र छैन क्या, मुलुक बनाउने मार्गचित्र।
विचार छैन भन्न खोज्नु भएको। हजुर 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 हजुर, जुल हुल हुज्जत छ, सिद्धान्त छैन।
हुल्लड त छ, जुल के अरे हुलुल छ, तर स्पष्ट खाका छैन छैन छैन। त्यो त एकदम प्रष्ट कुरा हो।
अनि हजुर,
त्यो सिद्धान्त हाम्रो पार्टीसँग छ। स्पेसल त्यो सिद्धान्तको चाहिँ परिकल्पनाकार डाक्टर बाबुराम भट्टराई
ए सिद्धान्त तपाईँहरूसँग मात्र छ त्यसो भए।
हो। त्यही हो, यो मुलुकको निकासको खाका चाहिँ हामीसित मात्रै छ।
अब तपाईँ निर्वाचनमा अब चाहिँ टोल टोलमा गाउँ गाउँमा आफ्नो चाहिँ घोषणापत्रहरू चाहिँ लिएर जानुहुन्छ, अझै घोषणापत्र त सार्वजनिक गर्नु भएको छैन।
अब गर्ने हो।
अब घोषणापत्र सार्वजनिक गरेर जनताहरूको बिचमा जाँदा तपाईँका मुख्य दुईवटा एजेन्डा के हुन्छ?
अब दुईवटा मुख्य एजेन्डा के हुन्छ भने मुलुकलाई अग्रगमन, आत्मनिर्भर, समावेशी, समानुपातिक
हजुर
चाहिँ अवसर र विकासको वेमा लाने। अब यो चाहिँ
हजुर, अनि मुख्य दुईवटा एजेन्डा भन्नुहोस् न,
भने त मैले स्वाभिमान र समृद्ध नेपाल, यही एजेन्डा लिएर जान्छौँ।
यही एजेन्डा लिएर तपाईँ अगाडि बढ्नुहुन्छ।
त्यही हो।
देश विकास गर्न बाधा पर्ने कुनै दुईवटा त्यो संविधानका केही कानुनहरू चाहिँ त्यस्ता असर गर्ने खाले त्यो संविधानका बुँदाहरू छन् भने त्यस्ता के हुन्, तपाईँलाई के लाग्छ?
अब मलाई के लाग्छ भने कार्यकारी अधिकार सम्पन्न कार्यकारी राष्ट्र प्रमुख नै चाहिन्छ मुलुकमा। त्यो भयो भने उसले चाहिँ अनि विशेषज्ञहरूको मन्त्री परिषद बन्छ।
हजुर,
उहाँले त्यो जो चाहिँ निर्वाचित हुन्छ उसले विशेषज्ञ उसले संसद बाहिरबाट ती संसदहरू कानुन बनाउँछन्, ती समानुपातिक निर्वाचन कानुन विशेषज्ञहरूबाट जो जुन जुन विषयमा दक्ष छन् उनीहरूलाई ल्याएर सरकार बनाउँछन्।
प्रत्यक्ष कार्यकारी निर्वाचित भएपछि विशेषज्ञ सहितको। हजुर, संसदको अधिकार कानुन बनाउने, सरकार गठन गर्ने चाहिँ बाहिरका मान्छेहरू। हजुर,
त्यो सरकारले चाहिँ नि एउटा गति वेमा मुलुक लान्छ।
तपाईँको निर्वाचनको निम्ति खर्चको जो कसरी गर्नुहुन्छ तपाईँले?
यस्तो छ, अब अलिअलि केही व्यक्तिगत पनि हाल्नुपर्छ, केही हाम्रो पार्टीका साथीहरूले पनि जम्मा गरेका छौँ।
हजुर भने उद्योगिक व्यापारीहरूले सहयोग गर्नुहुन्छ होइन?
नै नै हाम्रै पार्टीमा छ नि, छैन।
यता पार्टीमै भएका औद्योगिक व्यापारीहरू हुनुहुन्छ
हामीले काहीँ चन्दा उठाएको छैनौँ है, हामीले काहीँ एक रुपियाँ चन्दा उठाएको छैनौँ है। यो कुरा म एकदम ढुक्कले भन्न सक्छु।
होइन? चन्दा नै स्वतःस्फूर्त रूपमा दिने पार्टीका व्यापारीहरू पनि त हुनुहुन्छ होला नि त, उद्योगीहरू पनि हुनुहुन्छ होला
होइन, अब हामी त्यहाँ पनि पुगेका छैनौँ कि सर, अझैसम्म त्यहाँ पुगेका छैनौँ।
होइन? एकजना त हुन्छ होला नि। त्यो निर्वाचन अलिकति खर्चिलो निर्वाचन प्रणाली छ।
जस्तो हामी पार्टी क्याडर छौँ नि, म भन्दैछु हामी पार्टी क्याडर छौँ नि, पार्टी क्याडरहरूले जे जति हुन्छ सकिन्छ।
हजुर, अनि पार्टी क्याडरले कति उठाउन सक्छ भने के?
र अर्को कुरा यो तपाईँहरूले पनि, मैले आज पनि एक ठाउँमा जनतासितै कुरा गरेँ, यो खर्चिलो निर्वाचन प्रणाली नै अन्त्य गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो क्या। यहाँ त धनाढ्य अरबपति खरबपतिलाई टिकट बेच्ने, अनि तिनीहरू आउनु र बजारमा पुरै अर्थतन्त्र चलायमान बनाइदिने, उस्तै परे नगदै पनि बाँडिदिने, होइन, अवैधानिक ढङ्गबाट आय आर्जन गरेको सम्पत्ति कर छली दुनियाँ गरेर गरेको आय के अरे सम्पत्ति ल्याएर पैसाको खोलो बगाइदिने, र हामी जस्तो चाहिँ दशकौँदेखि जनताको सेवा गरेर हिँडेका इमान्दार मान्छेलाई चाहिँ नि ओझेल पार्ने जुन निर्वाचन प्रणाली छ नि, त्यो पनि अघि मैले भनेको निर्वाचन र यो शासकीय स्वरूप फेर्दा त्यो पनि फेरिन्छ क्या।
हजुर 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 हजुर। अब त्यसलाई
त्यसो हुनाले नै हामी अरूभन्दा उत्कृष्ट हौँ।
अब तपाईँले अब त्यसलाई बुझाउन तपाईँले जनतासँग कसरी जानुहुन्छ त्यसो भए?
मैले तपाईँलाई जे भने यही कुरो लिएर जान्छु नि, अहिले तपाईँलाई जे भने नि यही कुरो लिएर जान्छु नि।
अनि किन भन्दा जनताहरूले त सरल तरिकाले बुझ्नुपर्ने हुनसक्छ। हामीले जस्तो तपाईँले चाहिँ जुन तरिकाले भन्नुभयो, लाक्षणिक तरिकाले भन्नुभएको छ, यो लाक्षणिक तरिकाले त जनताहरूले बुझ्न सक्दैन नि त।
म यही कुरो भन्छु, म यही कुरो भन्छु, होइन, म यही कुरो भन्छु। तपाईँहरूलाई पटक पटक ढाँटे होइन, हामी ढाँट्दैनौँ।
हामी ढाँट्दैनौँ भन्नुहुन्छ, त्यसो भए हाम्रा नेताहरूले ढाँटे भन्नुहुन्छ कि भन्नुहुन्न फेरि त्यहाँनिर?
म भन्दिनँ, हाम्रो नेताहरूले ढाँट्नु भएकै छैन, हाम्रो नेताहरूले ढाँट्नु भएकै छैन।
ए नेताहरूको त जोगाउनै पर्छ।
म ढुक्कले भन्न सक्छु, बाबुरामजी जस्तो प्रष्ट स्पष्ट वक्ता यो मुलुकमा अर्को नेता छ भने तपाईँ भन्नुहोस् ल, को छ?
ए बाबुरामजीले केही पनि ढाँट्नु भएको छैन, अरूले चाहिँ ढाँट्नु भएको छैन है, सबै चोखो हुनुहुन्छ होइन?
नै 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 बाबुरामले के ढाँट्नु भयो ल भन्नु, ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
ढाँट्नु त जनतालाई आश्वासन दिनु नै, त्यो आश्वासन पुरा नहुनु ढाँटाइ हो कि होइन?
आश्वासन त के अरे हामी शासन सत्तामा एउटा कार्यकाल अथवा हामीले भनेको शासकीय प्रणाली अनुसार देश चलाउनु दिनुहोस् त, हामी बल्ल मार्गचित्र देखाइदिन्छ मुलुकको।
ए नारायणजी, त्यहाँ संसदमा भएका 271 जनाले भनेको सबै पुग्दैन नारायणजी, त्यसैबाट सङ्घर्ष गरेर त्यसैबाट खारिएर अगाडि जाने हो।
त्यही भएर त हामीलाई बहुमत दिनुहोस् भने क्या, हामीलाई बहुमत दिनुहोस् भने क्या। कस्तो कुरै नबुझायो तपाईँले।
अनि कतै यो तपाईँले यो बोलिरहँदा तपाईँले आफै आयो आकाशको फल आँखा तरी मर भने जस्तो त लाग्छ छैन नि।
बहुमत दिएपछि त हाम्रो सरकार बन्छ नि, त्यस्तो हुँदैन नि। हामी त अथक योद्धा हौँ, अथक अभियन्ता हौँ, लागेको लागे 30 वर्ष भयो म यसैमा लागेको। म बाबुराम दाई कति वर्ष भयो होला, एकदमै म ढुक्क भित्रबाट छु कि यो फेर्न सकिन्छ भन्ने लाग्छ क्या।
जस विश्वास लाग्छ तपाईँलाई, जे जस्तो भए तापनि चाहिँ हेर भन्न चाहिँ छोड्नुहुन्न भन्ने छ है तपाईँको मानसिकतामा।
होइन होइन, भन्न चाहिँ छोड्न हुन्न, मेरो मानसपटलले नै म सकिन्छ परिवर्तन गर्न। के अरे आन्दोलन कुनै मोर्चामा कहिले भइएला, कुनै मोर्चामा भइएला, अहिले तपाईँले भने जस्तो हिजो माओवादी हुनुहुन्थ्यो भन्नुभयो नि, त्यो पनि एउटा परिवर्तनको अभियान त्यही थिएँ क्या म त्यतिखेर।
हजुर हजुर हजुर।
अहिले पनि म त्यहीँ छु कि अहिले पनि म परिवर्तनकै अभियन्ता।
अहिले हिजो माओवादी हुनुभयो, अहिले अर्कोमा जानुभयो, फेरि अर्कोमा जानु, अर्को निर्वाचनमा अर्कोमा जानुहुन्छ।
नै अर्कोमा गयो होइन, अर्कोमा गयो होइन, नै नै होइन होइन, अर्कोमा गएकै होइन नि।
यो त तपाईँको पद्धति प्रक्रिया हो नि त यो त। किन भन्दा
हामी एउटा विश्वास भरोसा, त्यो पार्टीका नीति सिद्धान्त विश्वासयोग्य भइन्जेल, जनताका सेवाका लागि बनिन्जेल हामी त्यहाँ हुन्छौँ। अब यो धोकाधडी हो भनेपछि हामी अर्को
होइन, स्वार्थ पुरा हुँदैन, स्वार्थ पुरा नभएपछि अर्कोतिर ढल्किन्छ भन्नुहोस् न सिधै।
व्यक्तिगत स्वार्थ त के छ र हाम्रो?
अनेक हुन सक्छन्, कसैको मनभित्र को पसेको हुन्छ र।
व्यक्तिगत केही छैन, व्यक्तिगत स्वार्थ केही पनि छैन, नै व्यक्तिगत स्वार्थ केही छैन। कि हिन्दी
अर्को नारायणजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। खास गरी यो रुपन्देही क्षेत्र नम्बर 2 मा तपाईँ उम्मेदवार भएर चाहिँ घर दैलोमा जाँदै हुनुहुन्छ र जाँदै गर्दा तपाईँले अन्य उम्मेदवारलाई मतदान नगरेर तपाईँलाई मतदान गर्नुपर्ने कुनै कुराहरू छ भने कृपया राख्न सक्नुहुन्छ।
मैले भने तपाईँहरू पटक पटक ढाँटिनु भयो। के अरे नेपाल आज युवा शक्ति विदेश पलायन छ, माल के अरे वस्तु बाहिरबाट आयात छ मुलुकमा। जुन देशले मानव संसाधन बाहिर निर्यात गर्छ र वस्तु आयात गर्छ त्यो देशले मुलुक बनाउन सक्दैन। आज तपाईँका छोराछोरी, जनताका छोराछोरी कहाँ छन्? कसैका छोराछोरी घर छैनन्, बाबामा बुढा दुईवटा बाबामा मात्रै घर छन्। यो हालत बनाउने को हो? यिनी काङ्ग्रेस एमाले माओवादी होइन नि यहाँसम्म ल्याउने। त्यसो हुनाले तपाईँहरूलाई बारम्बार ढाँट्नु भएको छ उहाँहरूले। अब म बिहान पनि गएको थिएँ कि घर दैलोमा, यो सुकुम्बासीको समस्या उस्तै छन्। मलाई भन्नुभयो क्या त्यहाँ सुकुम्बासी खोलाको छेउमा बस्ने दिदी आमा भाउजूहरूले, यो के हुन्छ नारायण बाबु भनेर भन्नुभयो।
हजुर
मैले भने यिनले कहिले समाधानै गर्दैनन् नि भने। हो र भने, हो नि, किन भने समाधान गरिदिएपछि त तपाईँहरू यिनको पछि लाग्ने छोडिहाल्नुहुन्छ नि, आत्मनिर्भर हुनुहुन्छ, कहाँबाट गर्छन् त नि। यो पटक आयो पूर्जा दिम्ला भनौँ, अर्को पटक आयो पूर्जा दिम्ला भनौँ, अनि त्यसपछि तपाईँ तिनीहरूको पछि दौडिरहनुहुन्छ। अब त हामी दौडिन्नौँ, दौडिँदै दौडिँदैन, यिनलाई भोटै हाल्दैनौँ, तपाईँलाई नै हाल्छौँ भन्ने बिहान पनि एउटा ऊ पनि छ त्यहाँ हाम्रो यो नारायण नागीलाई जिताउ अभियान पनि आएको छ, तपाईँले हेर्नु होला त्यो बजार।
हजुर, हस् हस् नारायण सर, यहाँको महत्त्वपूर्ण विचारको निम्ति धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, हस् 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 हस्, धन्यवाद।
यहाँलाई विजयको पनि शुभकामना। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पाटी रुपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार नारायण नागिला।
उहाँसँगको संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।